हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरुलाई सिम्पल तरिकाबाट यो स्क्वायर खालको चक्काहरू जोडेर बनाउने पर्स बनाउन सिकाउँदै छु। यो बनाउन एकदमै सजिलो छ। यसमा एउटा जिपर र भित्र एउटा भित्ती राख्यो भने एकदम बलियो र राम्रो देखिन्छ। बनाउन एकदम सजिलो छ, जो कोहीले पनि मजाले बनाउन सक्नुहुन्छ। ल हामी पनि सुरु गरौँ है त। हामीलाई चाहिँ यो पर्स बनाउनको लागि छवटा स्क्वायर टाइपको र चारवटा चाहिँ ट्रायङ्गल टाइपको चक्काको आवश्यक पर्दछ। त्यसको लागि हामी यो फर्स्टमा स्क्वायर टाइपको चाहिँ चक्का बनाउँछौँ। यसको लागि यो म्याजिक रिङबाट यसरी तिनटा चेन बनाएर तीनवटा डबल क्रोसे अनि दुईवटा सिक्री, फेरि तीनवटा डबल क्रोसे, तीन, फेरि दुई सिक्री, यसरी नै तीनवटा डबल क्रोसे अर्को दुईवटा बनाउने। यसरी चारवटा तिनवटा डबल क्रोसे बनाइसकेपछि यसरी यसलाई यहाँ जोडिदिने स्लिप स्टिचबाट। यसरी जोडिसकेपछि हामी धागो काटेर फेरि अर्को धागो जोड्छौँ यसमा। यसरी चारवटा तीनवटाको डबल क्रोसे भइसकेपछि हामीले धागो फेरि अर्को धागो चेन्ज गर्छौँ यसमा। त्यसको लागि यसरी यसमै धागो जोडेर यसरी धागो जोडेर तीनवटा चेन बनाउने अनि अर्को दुईवटा डबल क्रोसे, त्यसपछि दुई सिक्री, फेरि तीनवटा डबल क्रोसे यसमा, अनि एक सिक्री तान्ने, फेरि यो जुन हाम्रो दुई सिक्रीको खाली ठाउँ छ यसमा चाहिँ तीनवटा डबल क्रोसे बनाउने यसरी, फेरि दुई सिक्री, फेरि अर्को तीनवटा यही होलमा, त्यसपछि एक सिक्री बनाएर फेरि हामी यसरी नै तीनवटा डबल क्रोसेको दुई दुई सेट यहाँ बनाउँछौँ। यो कर्नर जस्तो बन्छ। यति भइसकेपछि हामी फेरि यसलाई यहाँबाट जोडेर यसरी स्लिप स्टिचबाट जोडेर धागो काटेर फेरि अर्को धागो चेन्ज गर्छौँ। यहाँबाट फेरि हामी अर्को धागो चेन्ज गर्छौँ। यसरी बिचबाट तीन सिक्री, 1 2 3 अनि दुईटा डबल क्रोसे अनि दुई सिक्री बनाउने। यो कर्नरको साइडको चाहिँ तीनवटा डबल क्रोसे, अब चाहिँ एक सिक्री अनि जुन यो हाम्रो बिचमा यो रहेको छ कर्नरमा चाहिँ दुई सिक्री बनाउने हो। यहाँ बिचमा रहेकोमा चाहिँ एक सिक्री बनाएर तीनवटा डबल क्रोसे, तीन, एक सिक्री, फेरि यहाँ दुईवटा तीनवटाको दुई सेट डबल क्रोसे बनाएर बिचमा सिक्री बनाएर सबै अघि हामीले यहाँ बनाए जस्तो बनाउने र यो बिच भागमा चाहिँ एक सिक्री बनाएर तीनवटा डबल क्रोसे बनाउने, यसरी नै बनाउने। त्यसपछि एक सिक्री अनि यहाँ तीनवटा, यहाँ चाहिँ तीनवटा डबल क्रोसे, 3वटा। त्यसपछि फेरि यहाँ दुईवटा तीनवटा डबल क्रोसे दुईवटा बनाउने, बिचमा एक सिक्री बनाएर यसरी जसरी यहाँ बनाएर यसरी यहाँसम्म बनाएर यो पुरै सकाउने। यति भइसकेपछि फेरि हामी यसमा अर्को धागो चेन्ज गर्ने। यसरी धागो चेन्ज गरेपछि सबै अघिकै तरिका हो, तीन सिक्री तीन सिक्री बनाउने, अनि यहाँ तीनवटा डबल क्रोसे, तीनवटा डबल क्रोसे, यहाँ एक सिक्री लिएर यो बिचमा तीनवटा डबल क्रोसे बनाउने, फेरि एक सिक्री यहाँ तीनवटा डबल क्रोसे, कर्नरमा चाहिँ दुईवटा तीनवटा डबल क्रोसेको डबल सेट बनाएर बिचमा दुईवटा सिक्री बनाउने, यति मात्र हो। यति भइसकेपछि एक सिक्री, त्यसपछि यहाँ सिङ्गल चेन लिएर तीनवटा डबल क्रोसे, फेरि सिङ्गल चेन, यसरी नै यो पुरै राउन्ड बनाएर सकाउने। हाम्रो चाहिँ यो स्क्वायर खालको यो चक्का चाहिँ रेडी भइसकेको छ। अब हामी ट्याङ्गल खालको बनाउँछौँ। यो बनाउनु पनि एकदम सजिलो छ। यसको लागि चाहिँ यसरी तीन सिक्री बनाएर चार, अब यसमा थप चाहिँ तीनवटा डबल क्रोसे बनाउने, 1 2 3। त्यसपछि यो चेन सुद्धा गरेर चारवटा भयो। त्यसपछि दुई सिक्री, त्यसपछि यसमा अर्को चारवटा डबल क्रोसे, यसरी बनाइसकेपछि अब हामी यसलाई सकाएर हामी अर्को धागो चेन्ज गर्छौँ। यसमा यसरी दुईवटा चार चार घरको दुईवटा बनाइसकेपछि अब हामी फेरि यसमा धागो चेन्ज गर्छौँ। यसमा चाहिँ हामी धागो चेन्ज गर्दा यो छेउको घरबाट चाहिँ हामी यसरी उठाएर यसलाई तीनवटा सिक्री बनाएर थप तीनवटा चाहिँ डबल क्रोसे बनाउने, टोटल चारवटा हुन्छ, चारवटा। अनि एक सिक्री बनाएर यो बिचमा जुन हाम्रो कर्नरको साइड बन्छ यसमा चाहिँ अघि नै हामी स्क्वायर टाइपमा बनाएको जस्तै तीनवटा डबल क्रोसे, दुई सिक्री, फेरि तीनवटा डबल क्रोसे, तीनवटा, त्यसपछि एक सिक्री, अनि हामी यो छेउको डबल क्रोसेमा चाहिँ फेरि यहाँ पनि चार घरकै डबल क्रोसे बनाउँछौँ, चारवटा, 1 2 3 4। अब फेरि यो धागो सकाएर हामी अर्को धागो चेन्ज गर्छौँ। यसरी धागो चेन्ज गर्दा चाहिँ हामी फेरि यो छेउको घरबाट अघि जस्तै घर बनाए उठाएर, अघि जस्तै घर उठाएर चारवटा डबल क्रोसे बनाउने टोटल, यो सिक्री शुद्ध गरेर तीनवटा डबल क्रोसे, त्यसपछि एक सिक्री, अनि जुन यो बिचमा रहेको छ त्यहाँ चाहिँ तीनवटा डबल क्रोसे, 1 2 3, फेरि एक सिक्री गर्ने, यो कर्नरमा चाहिँ फेरि अघि जस्तै तीनवटा डबल क्रोसे, दुई सिक्री, तीनवटा डबल क्रोसे, तीनवटा डबल क्रोसे, 2 सिक्री, 3वटा डबल क्रोसे, एक सिक्री उठाएर यहाँ 3वटा, यहाँ एक सिक्री, फेरि यहाँ 4वटा डबल क्रोसे बनाएर यो पनि सकाउने। यति भइसकेपछि फेरि यसमा हामी अर्को धागो चेन्ज गर्ने। यसको लागि अघि जस्तै यहाँबाट उठाएर 3 सिक्री बनाउने। 1 2 3 4, त्यसपछि यसमा 3, यसमा 3, यहाँ 6वटा बनाएर बिचमा 2 सिक्री। यसरी नै यो लाइन पनि पुरै सकाउने। मैले यो पनि सकाइसकेको छु। यसरी नै मैले 6वटा स्क्वायर टाइपको र 4वटा ट्रायङ्गल टाइपको बनाइसकेको छु। अब चाहिँ हामी यसलाई जोड्न सुरु गर्छौँ। जोड्नको लागि यसरी पहिला यो 4 पिस यसरी जोड्ने, त्यसपछि यो माथि र यो माथि राखेर हामीले यो कुना कुना जोड्छौँ। म तपाईँलाई यो जोडेर देखाउँछु। हामीले चाहिँ यो सबै स्क्वायरहरू सिलाई सबै जोडिसकेको छु। यसरी यो यस्तो सेपको हुन्छ स्क्वायर मात्र जोडेपछि। यसपछि तपाईँले यसमा यो ट्रायङ्गलहरूलाई यो साइडमा चाहिँ यो सबै ट्रायङ्गलहरूलाई जोड्ने, यताबाट यता चारैवटा ट्रायङ्गल पुरै जोडेर सकाउने। हामीले चाहिँ यो पुरै चक्काहरू जोडेपछि यो यस्तो देखिन्छ। अब हामीले यो माथिको साइडमा चाहिँ अब प्रत्येक यो घरबाट 3वटा डबल क्रोसे लिएर एक सिक लिएर जुन हामीले यो बनाएको बुट्टा छ त्यही एक राउन्ड पुरै यहाँ बनाउने, आफूलाई मनपर्ने कलर छानेर यसरी। 3 सिक्री, 2 3, त्यसपछि एक सिक्री, फेरि हामी 3वटा डबल क्रोसे बनाउने, फेरि एक सिक्री, फेरि 3वटा डबल क्रोसे। यसरी नै हामी यो पुरै एक राउन्ड बनाएर यहाँसम्म जोड्ने। यति बनाइसकेपछि अब हामी यसको यो पुरै 4-5 लाइन जति चाहिँ हामी सिङ्गल क्रोसेबाट सिम्पल बनाउँछौँ। यसरी आफूलाई मनपर्ने धागो लिएर यो प्रत्येक घरबाट चाहिँ यसरी एक सिक्री लिएर यो प्रत्येक घरबाट हामी सिङ्गल क्रोसे गरेर 5 लाइन बनाउँछौँ। तपाईलाई मनपर्छ भने एउटै कलरको धागोले पनि बनाउन सक्नुहुन्छ, होइन भने कलरफुल गर्नको लागि डिफ्रेन्ट डिफ्रेन्ट धागोले पनि बनाउन सक्नुहुन्छ। 5 लाइनसम्म बनाएर सकाउने। यसरी मैले चाहिँ यो 4 लाइन बनाएर सिङ्गल क्रोसेबाट एउटै कलरले बनाएर सकाइसकेको छु। मेरो पर्स चाहिँ यो रेडी भइसकेको छ। यसमा तपाईहरुले भित्री लगाएर अनि जिपर लगायो भने एकदम राम्रो देखिन्छ। तपाईहरुलाई इच्छा लाग्छ भने डोरी लाएर साइड पर्स जस्तो पनि बनाउन सक्नुहुन्छ। बनाउन एकदम सजिलो छ, तपाईहरु पनि बनाउनु होला। भिडियो मन परेमा लाइक एन्ड सब्स्क्राइब पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।